5-7 मिनटसम्म त्यो घम्सा घम्सी जस्तो धकेला यता धकेल्ने र उता धकेल्ने काम भयो।
नाराबाजी पुरै बकाइदा नेपालको झन्डा राखेर बाजा बजाएर गीत स्पिकर बजाएर गएको थिएँ, भाषण गर्दै।
यही पेरिफेरीसँग जोडिएर पोखरा महानगरपालिका वार्ड नम्बर 30 सिसुवामा तोडफोड भएको सहकारीको प्रसङ्ग
लिलामी नगरिदिनुहोस्, बरु हामी चाहिँ हाम्रो घर तपाईँहरूलाई चाहिँ नामसारी गरेर दिन्छौँ भनेर भनिसकेको अवस्थामा।
र उहाँहरूको भनाइलाई आधार बनाउने हो भने सहकारीले ज्यादती गरेको चाहिँ होइन रहेछ, के हो?
म चाहिँ अलिकति मैले चाहिँ अन्याय गरेँ होइन भन्ने पार्नलाई, समाजमा पार्नलाई चाहिँ प्रसाईको समूहकोतिर जानुभएको, अभियानका साथीहरूसँग जानुभएको हो।
फेरि यता ब्याजमा दोहोर्नु भयो होला नि त। फेरि
किन ब्याजमा दोहोर्ने? कानुन राज्यले दिएको कानुनको 16% जे भनेछ त्यो 16% भन्दा हामीले एक सुका लिएका छैनौँ। तपाईँहरू मिडिया जान्छ भने हामी सिस्टम देखाउन तयार छौँ।
एउटा कार्यालयमा काम गरिरहेका कर्मचारी माथि नै गएर जाइ लाग्नु, तोडफोड गर्नु त राम्रो होइन होला नि।
कसैको घर लिलाम गरेर नि घरबार बिन बनाउनु पर्छ भनेर त संविधानमा छैन होला नि त।
तपाईँहरूको अभियानले चाहिँ खाएको ऋण तिर्नु पर्दैन भन्ने अभियान हो कि के हो?
संविधान एकछिन संविधान होइन, खाएको ऋण तिर्नु पर्दैन नि। ऋण तिर्ने वातावरण कसले बनाइदिनु पर्यो? अनि खाएको तिर्नु पर्दैन, खाएको किन 7%मा लिएको आज 17% बनाउनु पनि त पाइँदैन होला नि त। 7को 17 बनाउने।
अहिले देशको समसामयिक राजनीतिक अवस्था, कान्तिपुरका अध्यक्ष, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश अहिले हिरासतमा हुनुहुन्छ होइन?
सिरोहिया
त्यस्तै गगन थापा र रवि लामिछाने, मान्य रवि लामिछाने र मान्य गगन थापा बिचको पनि दोहोरी चर्कै छ।
रवि लामिछाने र गगन थापा बिचको दोहोरो चल्दैछ। सुन्नुहोस् कुरो, कैलाश सिरोहिया भनेको 12 भाइ देशको एउटा कुरोमा किन क्लियर कुरा छ, तस्करको नाइके नै हो, पनि ब्ल्याकमेलर हो।
यो विषयमा तपाईँको प्रतिक्रिया के हो?
पत्रिका चलाएर 12 भाइ पत्रिका ब्ल्याकमेलरै हुन्, नेता यिनीहरू ब्ल्याकमेलरै हुन्। सानो चोरले ठुलो चोरलाई समायो, त्यति हो। रवि लामिछाने सानो हो होइन, ऊ ठुलो हो।
सहकारी तोडफोड गर्ने 9 जना व्यक्तिहरूलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कास्कीमा ल्यायौँ र उहाँहरूलाई अहिले हामीले कानुनी कारबाहीको रूपमा आपराधिक उपद्रव गर्न नहुने भन्ने मुलुकी अपराध संहिता 2074 को दफा 285 अनुसार कानुन बमोजिम कारबाही अगाडि बढाएका छौँ।
के वित्तीय संस्थाहरू असुरक्षित भएका हुन् कास्कीमा?
त्यस्तो असुरक्षित भएको त होइन, छिटपुट यस्ता घटनाहरू।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन द्वय रवि र आश्विनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना, दुर्घटना वा अनियमिततासँगै भ्रष्टाचार हुँदै गरेको थाहा पाउनु भएको छ भने तत्कालै हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। हो दर्शक महानुभाव, यो देशको समृद्धि र विकासको निम्ति हरेक पलमा पत्रकारिता गरेर जनचासोका विषयवस्तुलाई उठान गर्दै यो यात्रा यहाँसम्म आइपुगेको लामो समय भयो। यो कपाल कालो हुँदै यो देशको समृद्धि र विकास भएको देख्ने रहर र चाहना छ, तर देशको पछिल्लो राजनीतिक अवस्थालाई निहाल्ने हो भने यो कपाल कालो त होइन, पुरै झर्दा पनि देशमा समृद्धि आउला जस्तो छाँट छैन। तपाईँले देखिसक्नु भएको छ पछिल्लो समयको देशको राजनीतिक अवस्था। एकातिर राजनीतिक अवस्था त्यस्तो हुँदै गर्दाखेरि पछिल्लो समयमा दुर्गा प्रसाईले नागरिक बचाउ अभियान भनेर देशभरिमा अभियान चलाएर हिँडेका छन्। पोखरा महानगरपालिका वार्ड नम्बर 30 सिसुवामा रहेको एक सहकारीमा दुर्गा प्रसाईका समर्थकहरूले गएर तोडफोड गर्छन् अनि तिनीहरूलाई त्यहाँका कर्मचारी र स्थानीय बासिन्दाले नियन्त्रणमा लिन्छन्, प्रहरीको जिम्मा लगाउँछन्, प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। यो विषयमा जिल्ला प्रहरी कार्यालय कास्की खास के भन्छ अनि स्वयं दुर्गा प्रसाई चाहिँ यो विषयमा के भन्छन्, उनीसँग गरेको कुराकानी सहितको कार्यक्रम मिसन विथ हेमराज तपाईँ समक्ष लिएर प्रस्तुत हुँदै गर्दाखेरि देश समृद्धिको बाटोमा जाओस्, राजनीतिक दलहरूले जुन ठाउँमा जुन हिसाबमा तपाईँले जितेर त्यहाँ पुग्नु भएको छ अथवा तपाईँलाई जनप्रतिनिधि बनाएर जनताले पुर्याएका छन् कि खिचातानी गरेर देशलाई पछाडि धकेल्न होइन, हाम्रै पालामा देशको समृद्धि गर्न र गराउनको निम्ति तपाईँहरूलाई त्यहाँ पुर्याएको संसद अवरुद्ध नहोस् र राजनीतिक दलहरूले आफ्नो भागबन्डा मात्रै खोज्ने होइन कि आम नागरिकका चासो, आम नागरिकका गुनासो र नागरिकलाई केन्द्रमा राखेर तपाईँहरू अगाडि बढ्नुभयो भने हाम्रै पालामा सम्भव छ समृद्धि, होइन भने एकादेशको कथा हुनेवाला छ। तपाईँ नेतृत्वहरूले कति जानुभएको छ अन्तर्राष्ट्रिय विमानस्थलमा, दैनिक पासपोर्ट खोल्तीमा बोकेर कति युवा जहाज चढेर ठुला ठुला सपना बुनेर अर्काको देशमा पुगिरहेका छन्।
त्यो देशमा पुगेर उनीहरूले पठाएको रेमिटान्सले मात्र देश बन्दैन सरकार, देश बन्दैन नेतृत्व, देश बन्दैन राजनीतिक दलका नेतृत्व। तपाईँले यो कुरा कहिले बुझ्नुहुन्छ? सम्भव छ, गर्छन्। दैनिक लाखौँ युवाहरू रोजगारको सिलसिलामा देशभरिमा भौतारिँदै हिँडिरहेका यिनै आँखाले टुल्लु टुल्लु देखिएका छन्, हेरिएको छ। अन्तर्राष्ट्रिय, त्यसको उदाहरण अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस् र हातमा पासपोर्ट बोकेर लाम लागेका ती युवाहरू कहाँ जाँदैछन् अनि ती युवाहरू देश छोडे पछाडि देशको भविष्य कहाँ जाँदैछ? आफ्नो स्वार्थलाई केन्द्रमा भन्दा पनि कमसेकम नागरिकको स्वार्थलाई केन्द्रमा राखेर अगाडि बढ्नुहोस्। आउनुहोस्, यही पेरिफेरीसँग जोडिएर पोखरा महानगरपालिका वार्ड नम्बर 30 सिसुवामा तोडफोड भएको सहकारीको प्रसङ्ग सँगै दुर्गा प्रसाईसँग गरेको कुराकानी अनि जिल्ला प्रहरी कार्यालय कास्की अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता यो विषयमा के भन्छन्, कार्यक्रमको सुरुवात यहाँबाट गर्छु।
उसो भए यो पाला नि गइथिए, उसको क्यामेरामा खिचिएको त्यहाँ आफ्नो कर्मचारीलाई छुट्याउँदा सबैजना निस्किएको छ नि त।
गइदिए।
भोलि त हाम्रो अनुहार देखाएको नि उनीहरूले क्यामेराबाट हेर्छ नि।
यस्ता यो दिनदाडै सहकारीलाई सटर लाएर पोलिदिने भन्ने तपाईँले 20-22 जना आएको थिए, पुरै कालो टी सर्ट लाएर हामी के अरे दुर्गा प्रसाई सेतो नि लगाएको थिएँ, कालो नि लगाएको थिएँ, पुरै बकाइदा नेपालको झन्डा राखेर बाजा बजाएर गीत स्पिकर बजाएर गएको थिएँ, भाषण गर्दै।
यो पनि निस्किँदैन, सबैले आएर ठोक्यो भने के अरे फेरि? 8 जनाको गाडीमा नाराबाजी सहित गएका हुन्, भाषण गर्दै के।
दर्शक महानुभाव, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 30 सिसुवामा रहेको चक्रदेवी बहुमुखी सहकारी संस्था, जहाँ केही मान्छे छिर्छन् र तोडफोड गर्छन् र तोडफोड गरिसके पछाडि स्थानीय र त्यहाँका कर्मचारी सबै मिल्छन्, नियन्त्रणमा लिन्छन् र प्रहरी बोलाएर पठाउँछन्। त्यहाँ पर्चा भेटिन्छ, प्रहरीले अनुसन्धान गरिरहेको छ, अनुसन्धान पछाडि खुल्ला। सबैभन्दा सुरुमा म सो सहकारीका कोषाध्यक्ष प्रत्यक्षदर्शी हुनुहुन्छ, म उहाँसँगबाट कुराकानी सुरुवात गर्छु। नमस्ते, तपाईँ कोषाध्यक्ष, त्यहाँ भएको खास के थियो र यसको घटनाक्रम अलिकति संक्षिप्त हामीलाई जानकारी दिनुहोस् न।
नमस्ते। हजुर, म करिब 1:50 जाँदा घरबाट निक्लिएर चक्रदेवीमा छिरेको थिएँ। मेरो रेगुलर काम, म कोषाध्यक्ष भएको कारणले बिल भरपाईहरू हामीले रेगुलर चेक गर्ने गर्छौँ, अघिल्लो दिनको बिल भरपाईहरू चेक गर्ने गर्छौँ। त्यसको लागि मेरो आफ्नै कामको लागि छिरेको थिएँ। त्यहाँ गएको 10 मिनट पनि भएको थिएन, यो नागरिक बचाउ अभियानको माइकिङ गर्दै गरेको गाडीहरू बाहिर आएको देखियो, बाहिर सुनियो, आवाज सुनियो, दुर्गा प्रसाईको टोलीहरू आएछन् क्या हो भन्ने गफ हुँदै गर्दाखेरि व्यवस्थापकज्यूभित्र हुनुहुन्थ्यो, बाहिर दुईजना टेलरमा एकजना कर्मचारी र रिसेप्सनमा एकजना कर्मचारी बाहिर काम गरिरहनु भएको थियो। बाहिर हामी त्यहाँ बसिरहँदाखेरि बाहिरको काउन्टरमा चाहिँ हल्लाखल्ला भए जस्तो भए पछाडि म उठेर बाहिर आएँ। बाहिर आउँदाखेरि त त्यहाँ 10-15 जनाको टोली, जो दुईतिरको ढोका छ त्यहाँ छिर्नको लागि, दुईतिरको ढोकाबाट 10-15 जनाको टोली छिरेर एकजना महिला जुन ऋणी हुनुहुन्थ्यो पहिला, उहाँले चाहिँ त्यो भाउचरहरू फाल्ने, त्यो मोनिटर, कम्प्युटरको मोनिटरलाई धकेल्ने र भित्र छिर्नेको लागि जोडबल गर्दै हुनुहुन्थ्यो र त्यो साइडमा चाहिँ हामी एकजना मात्रै छिर्न मिल्ने अवस्था भएको कारणले गर्दाखेरि उहाँहरू लाइनमा त्यसरी लाइनमा बस्नुभएको थियो र उहाँले चाबी लिए भन्ने कुरा चाहिँ गर्नुभएको थियो। त्यो चाबी उहाँ ऋणीको चाबी घर लिलाम उहाँले चाहिँ व्यक्तिहरूलाई उहाँको सहमतिमा चाहिँ अर्को व्यक्तिहरूलाई पास गरेर दिइसकेको अवस्थामा हामीसँग चाबी थिएन। हामी वडा कार्यालयलाई चाबी, वडा नम्बर 27 को रोबरमा चाबी थियो र चाबी भइसक्यो। हामीसँग चाबी छैन, यो अफिस छ, यहाँ साँग्रो छ, तपाईँहरू बाहिर बस्नुहोस्। म सञ्चालक समितिको सदस्य मान्छे मध्येको एकजना सदस्य हो, हामी 11 जना सदस्यहरू छौँ, म सबैलाई बोलाउँछु, तपाईँहरूलाई बाहिर बस्दै गर्नुहोस् भनेर म बाहिर धकेल्ने, बाहिर पठाउने कोसिस गर्दै थिएँ। त्यो बेलामा म माथि नै साङ्घातिक आक्रमण हुने किसिमले 3-4 जना मानिसहरू झम्टिएर म माथि जाई लाग्न लाउनुभयो। त्यो गरिसके पछाडि मैले त्यहीँ भएको एउटा टुल समातेर, जुन फलामको टुल छ त्यसलाई समातेर मैले सुरक्षा गर्नको लागि मैले जो हान्दाखेरि म जोगिने गरेर उहाँहरू भित्र आउँदाखेरि भित्र छिर्न नदिने अवस्था गरेर चाहिँ एकछिन 5-7 मिनटसम्मै त्यो घम्सा घम्सी जस्तो धकेला यता धकेल्ने र उता धकेल्ने काम भयो। त्यो भइसके पछाडि बाहिर उहाँ एकजना महिला जो हुनुहुन्थ्यो, महिलाले भित्र पनि भित्र छिर्नुभयो, फुत्किएर भित्र छिर्नुभयो। भित्र छिरिसके पछाडि भित्रको कम्प्युटरको टेबल र जुन टी टेबल छ त्यो टेबलहरू धकेलेर बाहिर धकेल्नु भयो, लडाइदिनु भयो। त्यसपछि उहाँ बाहिर निक्लिनु भएको थियो। बाहिर निक्लिए पछाडि फेरि उहाँ भित्र गएर उहाँले जुन काउन्टरको टेलरको अगाडिपट्टि टेलरको अगाडिपट्टिको जुन सिसा छ, जुन पारदर्शी सिसाले राखिएको हुन्छ, त्यो सिसामा कि कुन केले हान्नुभयो, हामीले हानेको चाहिँ देखेन, झड्याम्म सिसा फुट्यो। सिसा फुटिसके पछाडि त्यसैको आडामा चाहिँ त्यो क्यास काउन्टिङ मेसिन थियो, त्यो क्यास काउन्टिङ मेसिन तल खस्यो र हाम्रो कर्मचारी जुन काउन्टरमा बस्ने टेलरमा बस्ने कर्मचारीलाई सिसाको टुक्राले लगाएर उहाँको यस्तो पेटमा चाहिँ घाउ भएको चाहिँ अवस्था छ। मैले देखेको अवस्था चाहिँ त्यो भएर त्यो भइसके बाहिर निक्लिसके पछाडि बाहिर एकछिनमा साथीहरू सबै छिमेकीहरू पनि जम्मा हुनुभएको थियो। छिमेकीहरूको पहलमा ती मानिसहरूलाई समात्ने काम भएको थियो र एकैछिनमा पुलिसको गाडी आयो। पुलिसको गाडी आए पछाडि समात्न सकेका साथीहरू 7-8 जना साथीहरूलाई गाडीमा हालेको अवस्था चाहिँ देखिन्छ र बाँकी त्यो कोठामा पस्दाखेरि कम्तीमा पनि 20-25 जना मानिसहरू त्यो लबीमा, अगाडिपट्टि लबीमा कहीँ पनि उभिन मिल्ने गरेर खाली ठाउँ थिएन। त्यो टाइट अवस्थामा दुईतिरकै ढोकाबाट टाइट अवस्थामा त्यसरी मानिसहरू पस्नुहुन्थ्यो र मैले भित्र देखेको अवस्था चाहिँ वास्तविक अवस्था चाहिँ त्यही रहेको जानकारी गराउँछु।
हजुरको शुभ नाम?
नमस्कार, मेरो प्रवीण अधिकारी।
तपाईँ त्यहाँ कार्यरत कर्मचारी?
हजुर, म कर्जा प्रमुख पदमा कार्यरत छु।
यो घटनाको सिलसिलाबद्ध हामीलाई जानकारी दिनुहोस् न, खास यो कसरी भयो अनि कति लोन दिएको थियो सहकारीले, कति समयमा तिर्न सकेन र लिलामी प्रक्रियामा सहकारी गयो, खास यसको जड यहाँनिर छ, त्यसर्थले गर्दा सरसर्ती भनिदिनुहोस् त।
हामीले चाहिँ 2075 साल 10 महिना 9 गते चाहिँ निज कृष्णकुमारी चौरेलीलाई चाहिँ उहाँकै घर धितोमा राखेर 35 लाख रुपियाँ लगानी गरेका थियौँ। उहाँको ऋण तिर्ने भएका एक वर्षको 2076 साल 10 महिना 8 गतेसम्मको चाहिँ उहाँको भएका थियो। उहाँले तिर्नु भएन एक वर्षमा। त्यसरी चाहिँ हामीले उहाँलाई फलोअप गर्दै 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 आउनुहोस् तिर्नुहोस् आउनुहोस् तिर्नुहोस् बारम्बार फोन मार्फत, पत्र मार्फत, पत्रिका मार्फत जानकारी गराउँदा गराउँदै पनि उहाँले चाहिँ नतिरेको खण्डमा चाहिँ अब यसरी चाहिँ अब घरको मूल्यभन्दा माथि जान लागिसके पछाडि चाहिँ हामीले चाहिँ त्यो घरलाई चाहिँ लिलामी प्रक्रियामा जाने भनेर चाहिँ त्यही अनुसारले सम्पूर्ण लिलामीको प्रक्रियाको पुरा गरिसके पछाडि उहाँले चाहिँ लिलामी नगरिदिनुहोस्, बरु हामी चाहिँ हाम्रो घर तपाईँहरूलाई चाहिँ नामसारी गरेर दिन्छौँ भनेर भनिसकेको अवस्थामा त्यसरी हाम्रो दुईजना सरहरूको नाउँमा चाहिँ उहाँले नै बरु 4 महिनाको चाहिँ हामीलाई चाहिँ म्याद दिनुहोस्, हामी चाहिँ 4 महिनासम्ममा बेच्छौँ, बेचे पछाडि चाहिँ हजुरहरूको पैसा तिरेर अलिकति बचेको पैसा हामीलाई पनि हुन्छ भन्ने तरिकाको उहाँको कुरा आइसके पछाडि मानवीय नाताको हिसाबले पनि हामीले चाहिँ त्यही अनुसारले चाहिँ मालपोतमा बसेर कागज गरेर उहाँहरूको घर चाहिँ हामीले चाहिँ नामसारी गरेर लिइसके पछाडि अनि बारम्बार हामीले चाहिँ उहाँलाई चाहिँ अब घर खाली गराउनु 4 महिना अवधिसम्म पनि उहाँले बेचेर नसके पछाडि चाहिँ हामीले घर खाली गराउनु भनेर चाहिँ पत्र काट्दाखेरिमा उहाँहरू चाहिँ सिडिओ कार्यालयमा आउनुभयो। अनि सिडिओ कार्यालयबाट हामीलाई फोन आइसके पछाडि चाहिँ हामी सबैजना गएर चाहिँ त्यहाँ सिडिओ कार्यालयबाट चाहिँ 6 महिनाको लागि चाहिँ म्याद थप गरिदिनु भन्ने ऊ भए पछाडि चाहिँ सिडिओ कार्यालयमै बसेर एउटा कागज गरेर उहाँहरू श्रीमान श्रीमती कृष्णकुमारी चौरेली ऋणी र एमबहादुर चौरेली उहाँको श्रीमान अनि एकजना पनि अर्को एकजना हुनुहुन्थ्यो उहाँको पक्षबाट र अनि हाम्रो सञ्चालकको तर्फबाट चाहिँ बसेर चाहिँ हामीले चाहिँ दुई पक्षीय सहमति गरेर त्यहाँबाट निस्किए पछाडि 6 महिनासम्म पनि उहाँले चाहिँ नतिरे पछाडि फेरि उहाँ चाहिँ सिडिओ कार्यालयमा फेरि जानुभयो र अनि सिडिओ कार्यालयमा चाहिँ फेरि हामीलाई बोलाउनु भयो। गएर चाहिँ हामी गएर चाहिँ फेरि 4 महिनाको लागि चाहिँ थप गरिदिनु भन्ने तरिकाको कुरा आए पछाडि चाहिँ हामीले फेरि 4 महिनालाई चाहिँ फेरि समय चाहिँ थप गऱ्यौँ। अनि फेरि त्यो 4 महिनामा पनि उहाँले बेच्नु भएन। त्यसरी चाहिँ त्यति बेला चाहिँ उहाँ सिडिओ साहबले हामीलाई चाहिँ अब उहाँ चाहिँ यो केस लिएर आउनु भएन चाहिँ हामी चाहिँ उहाँलाई गेटबाट भित्र छिर्न दिँदैनौँ, यो 4 महिना अवधिभित्र चाहिँ हजुरले चाहिँ बेचेर चाहिँ सल्टाउनुहोस् भन्ने तरिकाले कुरा गरे पछाडि उहाँहरूको अब सरकारी निकायतिर जाने गेट बन्द भए पछाडि उहाँहरू चाहिँ नागरिक बचाउ अभियानतिर चाहिँ फेरि लाग्नुभयो। अनि उहाँबाट चाहिँ हामीलाई चाहिँ पत्र आउन थाले, मान्छेहरू आउन थाले अनि फोन धम्कीपूर्ण फोनहरू आउन थाल्यो।
ओके, तपाईँले जुन अहिले हामी माझ भन्दै हुनुहुन्छ नि नागरिक बचाउ अभियान होइन, दुर्गा प्रसाईले नेतृत्व गरेको नागरिक बचाउ अभियान, यसले चाहिँ के भनेर फोन गर्ने र कस्ता खालका पत्रहरू आउँथे अथवा पठाउने गर्थे?
उहाँहरूले चाहिँ हामीलाई चाहिँ हजुरहरूले चाहिँ यसरी चाहिँ घर खाली गराउन पाउनुहुन्न, किन चाहिँ यस्तो गर्नुभयो, मान्छेलाई सुकुम्बासी बनाउन पाइन्छ भन्ने खालका तरिकाले कुराहरू गरेर अनि सहकारी भएर चाहिँ जे मन लाग्यो त्यही गर्न पाइन्छ, नियमसङ्गत गर्नुपर्छ भन्ने कुराहरू सबै कुराहरू उहाँहरूले चाहिँ केही पनि नबुझिकन, आन्तरिक रूपमा नबुझिकन बाहिर बाहिर चाहिँ त्यो तरिकाले चाहिँ उहाँहरूले हामीसँग चाहिँ त्यो तरिकाले प्रस्तुति दिनुहुन्थ्यो। अनि त्यसरी उहाँहरूसँगै बसेर पनि उहाँहरूकै नागरिक बचाउ अभियानकै सदस्यज्यूहरूले पनि 2-3 चोटि हामीसँग टाइम माग्नुभयो। हामीले सहजीकरण गऱ्यौँ, हुन्छ भन्यो, कहिले 2 महिना कहिले 3 महिना थप्दा थप्दै पनि फेरि अन्तिम पटक पनि हामी डाँडानाग प्रहरी कार्यालयमा बसेर त्यहाँ छलफल गरिसके पछाडि वार्ड नम्बर 27 को वडा कार्यालयमा चाहिँ पूर्णबहादुर गुरुङ हाम्रो वडा अध्यक्षज्यूकै रोहबरमा बसेर चाहिँ फेरि वैशाखको 29 गतेसम्ममा चाहिँ उहाँहरूले कि चाहिँ घर खाली गराउने कि चाहिँ बेचेर चाहिँ हामीलाई दिनपर्ने हाम्रो 62 लाख रुपियाँ चाहिँ तिर्ने भन्ने सन्दर्भमा चाहिँ एउटा कागज गरियो। त्यसमा चाहिँ वहीँ नागरिक बचाउ अभियानकै दुईजना सदस्यहरू मुक्तिबहादुर पाइजा र समथिङ के नेपाली भन्ने एकजना दुईजना सरहरू हुनुहुन्थ्यो। उहाँहरूले नै हामी नै जिम्मेवार भयौँ। अब हामी चाहिँ 29 गतेसम्ममा चाहिँ त्यो घर चाहिँ उहाँहरूले छोड्नु भएन भने हामी नै खाली गराउनेछौँ भन्ने तरिकाले चाहिँ कागज गरेर उहाँहरू त्यहाँबाट निस्किनु भयो र वैशाखको 29 गतेसम्म पनि केही पनि भएन। त्यस पछाडि फेरि 4 गतेसम्म कुरिदिनुहोस्, उहाँ ऋणीहरू आफैले चाहिँ एकजना किन्ने मान्छे आउनु भएको छ, हामी चाहिँ बेचेर गर्छौँ भन्नुभयो। फेरि हामी 4 गतेसम्म कुर्यौँ। 4 गतेसम्म पनि उहाँको चाहिँ केही पनि प्रतिक्रिया नआए पछाडि चाहिँ हामी चाहिँ बाध्य भएर संस्थाको सञ्चालक समिति, उपसमिति, कर्मचारी लगायत गएर चाहिँ घर खाली गराएर आडामा चाहिँ वडाको प्रतिनिधि अनि इलाका प्रशासनका इलाका प्रहरी कार्यालय डाँडानाकको प्रतिनिधि सबैलाई रोहबरमा राखेर त्यही घरको साइडमा चाहिँ दुईवटा कोठा चाहिँ हामीले नै 2 महिनाको भाडा तिरेर चाहिँ त्यहाँ लगेर उहाँहरूको सामान चाहिँ सुरक्षितका साथ राखेर उहाँलाई चाबी बुझाउने क्रममा उहाँले त्यहाँको चाबी लिन नमाने पछाडि चाहिँ वडालाई नै त्यो चाबी चाहिँ हस्तान्तरण गरेर चाहिँ हामी चाहिँ त्यहाँबाट निस्किएको थियौँ। र त्यसको त्यही दिनको बेलुका चाहिँ फेरि यिनै नागरिक बचाउ अभियानका मानिसहरू गएर चाहिँ हामीले लगाएको ताली चाबी ताला फोडेर फेरि उहाँहरूलाई भित्र हुले पछाडि चाहिँ फेरि हिजो गएर चाहिँ फेरि प्रहरीकै रोहबरमा चाहिँ फेरि हामीले गएर फेरि अर्को चाबी लगायौँ। त्यस पछाडि आज चाहिँ उहाँहरूले चाहिँ यो अराजक स्थिति चाहिँ सिर्जना गर्नुभयो।
नमस्ते, तपाईँ यो सहकारीको अर्थात्
नमस्कार, चक्रदेवी सहकारीको
चक्रदेवी सहकारीको कर्मचारी, कुन शाखामा?
हजुर कर्मचारी, रिसेप्सन शाखामा अहिले टेलरमा काम गर्छु।
खास के के भएको त्यहाँ सरसर्ती भनिदिनुहोस् न हामीलाई।
हामी चाहिँ आफ्नै सुरले काम गर्दै थियौँ। अनि एकजना कस्टमर हुनुहुन्थ्यो, उहाँको काम गर्दै थियौँ। एक्कासी उहाँहरू आउनुभयो, हजुरहरू यिनीहरूले नै हो चापी लगाएको, यिनीहरूले नै हो चापी लगाएको, सामान तीहरू तिमीहरूले यस्तो काम गर्नुहुन्छ, दुखी जनतालाई ठग्नुहुन्छ भन्नुभयो। अनि त्यसपछि हाम्रो सरहरूलाई जुन सिएसमा हुनुहुन्थ्यो सर, उहाँलाई अलिकति हातापाई गर्नुभयो। म चाहिँ टेलरमै थिएँ, क्यासको काम गर्दै थिएँ। अनि एक्कासी आएर उहाँहरूले चाहिँ अपशब्दहरू प्रयोग गर्नुभयो अनि हाम्रो सामानहरू तोडफोड गर्नुभयो। अनि त्यसपछि त्यो जुन मेरो काउन्टरको अगाडिको सिसामा हान्नुभयो। अनि त्यसपछि त्यो सिसा फुटेर मेरो यस्तो कोखामा लाग्यो। अनि त्यसपछि हामी मेडिकल गएर उपचार गरेर अनि आएको। अब सटर झार सटर झार यिनीहरूलाई आगो लगाइदिने हो आज, यहीँ सटरभित्र थुनेर आगो लगाइदिनु भन्नुभएको थियो। कम्तीमा नि 20-25 जना उहाँहरू आफ्नो मान्छे हुनुहुन्थ्यो। हामी चाहिँ एउटा हाम्रो कोषाध्यक्ष सर हुनुहुन्थ्यो, अनि हामी चाहिँ 3 जना कर्मचारी मात्रै थियौँ। उहाँहरूको चाहिँ 20-25 जना मान्छे हुनुहुन्थ्यो।
त्यस पछाडि तपाईँहरूमाथि जाने बित्तिकै आक्रमण भयो कि केही कुरा सोधपुछ भयो?
होइन, सिधै पहिल्यै सुरु यिनीहरूले नै हो चापी लगाइदिएको, हाम्रो घर चापी लाउने यिनीहरू नै हो भनेर सिधै उहाँहरूले चाहिँ हात हाल्नुभएको हो। अनि त्यसपछि हात हालेपछि अनि हामीलाई त्यसो भन्न मिल्दैन, तपाईँले त्यसो नगर्नुहोस् भन्दाखेरि अनि ए तिमीहरू यस्तो गर्ने, यस्तो गर्न मिल्छ तिमीहरूले त हो नि चापी लगाएको, यो सहकारी नै आज हामी पोलिदिने हो, आगो लगाइदिने हो भन्नुभयो। के हामीहरूसँग केही सोधपुछ सिधै गर्नु भएन, सिधै उहाँहरू खरेर आउनुभयो। मिडियाको हुनुहुन्छ भन्नुहुन्थ्यो, क्यामेराले खिच्नुभएको थियो, उहाँहरूको क्यामेरा पनि ल्याउनु भएको थियो। अनि त्यसपछि त्यत्र मान्छेहरू एकैचोटि खन्नेपछि त अलिकति हामीलाई पनि डर पनि लाग्यो नि, आफ्नो ज्यानमै जोखिम आउने हो कि भन्ने भयो। तर हामी चाहिँ आफ्नै ठाउँमा थियौँ, काहीँ यता त्यता केही गरेनौँ। अनि उहाँहरूले चाहिँ आफ्नो काम गर्नुभयो, त्यही फोड्ने तोड्ने गर्नुभयो। अनि टेलरको सिसा पनि फोडिदिनु भयो। त्यही सिसा फोड्दाखेरि मलाई यहाँ कोखामा त्यसको जोडले बेसरी लागेको सिसाले।
तपाईँको नाम?
मेरो अनिता पौडेल कडेल।
हुन्छ, यो समयको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
र यही सहकारीका अध्यक्ष ऋषिराम जमरकटेल मसँग हुनुहुन्छ। म उहाँसँग थप विवरण, थप जानकारी लिन चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
केही कुराहरू त खुल्यो र उहाँहरूको भनाइलाई आधार बनाउने हो भने सहकारीले ज्यादती गरेको चाहिँ होइन रहेछ, के हो?
अनि यस्तो कानुनी आधारमा टेकेर र व्यवहारिक हिसाबले तिनवटा उहाँहरूले म घर चाहिँ जब पास गरेर दिइसके पछाडि घर खाली गरिदिन्छु भन्ने तिनवटा कागज छन् हामीसित। मालपोत कार्यालयमा गरेको कागज, सिडिओ कार्यालयमा गरेको कागज र वडा नम्बर 27मा गरेको कागज, तिनवटा कागजहरू छन्। र अन्तिममा कुनै सिप कानुनी आधारहरू कुनै नदेखिसके पछाडि र संस्थालाई साह्रै नै धेरै अन्याय भयो भन्ने भइसके पछाडि अन्तिममा गएर उहाँ बाँच्नको लागि अथवा आफू चाहिँ म चाहिँ अलिकति मैले चाहिँ अन्याय गरेँ होइन भन्ने पार्नलाई, समाजमा पार्नलाई चाहिँ प्रसाईको समूहकोतिर जानुभएको, अभियानका साथीहरूसँग जानुभएको हो।
प्रसाईकै समूह हो भनेर पुष्टि गर्ने के छ आधार?
होइन, दुई तिनवटा आधार छन् हामीसित। एक त उहाँको केन्द्रीय कार्यालयको महासचिव ज्यूले मलाई नै, म अध्यक्षलाई नै दुई तिन पटक धम्कीपूर्ण भाषामा फोन गर्नुभएको छ। एक दुईटा चाहिँ वडा नम्बर 27मा के बहादुर पाइजा र के नेपाली भन्ने दुईजना उहाँकै सदस्य, अभियानकै सदस्य दुईजना आएर र हामी घर खाली गर्न सहजी गरिदिन्छौँ भन्ने छ। र तेस्रो कुरा, जुन घर चाहिँ संस्थाको नाममा उहाँहरूले सहर्ष पास गरेर दिनुभएको थियो हाम्रो सेयर सदस्यहरूको नाममा, त्यो घरमा चाहिँ अरू के अरे उसको दुर्गा प्रसाईको ऊ चाहिँ ब्यानर पनि त्यहाँ तल तल झुन्डिरहेको अवस्था थियो र माथिपट्टि झन्डा पनि थियो। त्यो भएर यी विभिन्न छन्। आज पनि त्यसैको माइकिङ गरेको गाडीसहित उहाँहरू तिनवटा गाडीमा आउनुभएको 30-35 जना चाहिँ एकाएक साङ्घातिक तरिकाले हतियारसहित गएर फोरेर निस्किने क्रममा हाम्रै छिमेकी साथीहरू अनि संस्थाका सेयर सदस्य, सञ्चालक, कर्मचारीहरूको सामूहिक प्रयासबाट अझ अलिकति ढिलो भएको भए, प्रहरी आउनु ढिलो भएको भए उहाँहरूले त केसम्म भन्न भ्याउनु भयो रहेछ भने कर्मचारी साथीहरूले भन्नुहुन्छ उहाँहरू एकदम डराएको मनस्थितिमा पनि हुनुहुन्छ। कर्मचारीलाई भित्र राखेर आगो लाएर चाहिँ हामी डराइदिने हो भन्नेसम्मको धम्कीपूर्ण भाषा बोल्नुभएको थियो। र उहाँहरू सामाजिक सञ्जालमा पनि आएको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। त्यो अभियान के नागरिक बचाउ अभियानको त्यो सामाजिक सञ्जालमा पनि छ। उहाँहरू रड लिएर त्यो घरमा जाँदाखेरि चाहिँ रड लिएर हामी खुकुरीले मार्छौँ, काट्छौँ र हामी चाहिँ जसले यहाँ आएर चाबी खोल्छ उनीहरूलाई चाहिँ हामी हतियारसहित चाहिँ उहाँहरूलाई चाहिँ कारवाही गर्छौँ, भौतिक कारवाही गर्छौँ भन्ने भिडियो पनि सार्वजनिक भइसकेको छ। त्यो भएको हुनाले कुनै कुराहरू पनि हामीले कानुन रूपमा हामीले यहाँ प्रहरी कार्यालयमा पनि भन्यौँ, यदि कतै हामीले अपराध गरेको ठहर्छ भने कानुन रूपमा हामी हतगडी लाउन तयार छौँ, तर सामाजिक रूपमा यसरी त्यहाँ 24 सालबाट सञ्चालित सहकारी अहिले चाहिँ तपाईँले बजारमा देख्नुभएको छ, निक्षेपकर्ताको एक दिन मात्रै, एक घन्टाभित्र मात्रै निक्षेपकर्ताको पैसा दिन सकिएन भने संस्थामा के हुन्छ? त्यस्तो अवस्थामा पनि हामी सुरक्षित रूपमा एकदम निर्विवाद तरिकाले कुनै पनि तपाईँको चाहिँ चेकहरू आउँदाखेरि निसन्देह तरिकाले सजिलरी चाहिँ हामी कारोबार गरिरहेका छौँ। किनभने सेयर सदस्यहरूको विश्वास छ हामीलाई, स्थानीय चाहिँ व्यक्तिहरूको विश्वास छ हामीलाई, संस्था त्यसरी चलाइरहेका छौँ। र कानुन रूपमा अहिलेसम्म कहीँ 24 सालबाट अहिलेसम्म कहीँ हामीले चाहिँ गलत गरेका छैनौँ। यही केसमा पनि यो सेटल भइसकेको केस हो। उहाँ चाहिँ कानुन रूपमा कुनै व्यवहारिक हिसाबले पनि हामीले सहयोग गर्नसम्म गरेका छौँ। त्यसमा पनि केही हामीले चाहिँ दिनभरि जस्तो कोरोनाको बेलामा 28 दिनको चाहिँ छुट हामीले उहाँलाई दिएका हौँ, होइन? जरिमानाको चाहिँ कति संस्थाले घटाउन सक्छ हामी गर्छौँ भनेर भनेका पनि छौँ व्यवहारिक रूपमा। तर उहाँले
फेरि यता ब्याजमा दोहोर्नु भयो होला नि त। फेरि
किन ब्याजमा दो भने कानुन राज्यले दिएको कानुनको 16% जे भनेछ त्यो 16% भन्दा हामीले एक सुका लिएका छैनौँ। तपाईँहरू मिडिया जान्छ भने हामी सिस्टम देखाउन तयार छौँ। कमन सेन्स युज गरौँ न। आजभन्दा 5 वर्ष अगाडि 16%मा लिएको 35 लाखको ब्याज अहिले क्यालकुलेटर हानौँ न, अहिले आउँछ त हिसाब त। अनि लगभग 14-15 महिना अगाडि उहाँले सहर्ष स्वीकार गरेर सामाजिक रूपमा मेरो भोलि लिलाम गर्दाखेरि सामाजिक पत्रपत्रिकामा आउला, मेरो बेइज्जत होला, फेरि त्यति मूल्य पनि नपर्ला, त्योभन्दा हामी अहिले तपाईँलाई पास गरेर दिन्छौँ। 4 महिना भन्नुभयो, 6 महिना भन्नुभयो, 8 महिना भन्नुभयो, उहाँसित सिडिओ कार्यालय, कहिले सिडिओ कार्यालय जानुभएको छ, कहिले जिल्ला प्रहरी कार्यालय यहाँ पनि आउनुभएको उहाँहरू।
अब जे नहुनु थियो त्यो भइ नै सकेको छ। यो घटना र यो प्रसङ्गमा जोडिएर सो संस्थाको अध्यक्षको हैसियतले तपाईँ के भन्नुहुन्छ?
अब यस्तो कर्मचारीहरू एकदमै डराएको हताश मनस्थितिमा हुनुहुन्छ र सँगसँगै सञ्चालकहरूलाई पनि खुलेआम च्यालेन्ज गरेको कुराहरू छ, मार्ने धम्की दिएको कुराहरू पनि छ, सामाजिक सञ्जालमा पनि आइसकेको छ। र त्यो तालचोकको सम्पत्ति पनि संस्थाको सम्पत्ति हो। हाम्रो सचिवालय, हाम्रा कर्मचारी, हाम्रा सञ्चालक, सेयर सदस्यहरूको सुरक्षाको जिम्मा चाहिँ राज्यले लिन पर्यो। हामीले चाहिँ यहाँको चाहिँ एसपी साहबसँग पनि त्यो कुरा जाहेर गरेका छौँ। मिडियाले पनि त्यसमा हामीलाई सहयोग गरोस्। भोलि साङ्घातिक रूपमा त्यस्तो आक्रमण भयो भने यो समाज कसरी चल्ला, नागरिकहरू कसरी सुरक्षित होलान्, त्यसमा मिडियाले पनि सहयोग गरोस्। प्रशासनले पनि हामी तपाईँहरूलाई सहयोग गर्छौँ, निर्धक्कसँग चाहिँ आफ्नो कार्यालय सञ्चालन गर्नुहोस् भन्नुभएको छ। कर्मचारीहरू हताश मनस्थितिमा हुनुहुन्छ र सुरक्षाको लागि यो मिडिया पनि यही समाजको हो, यही समाजको उत्थानको लागि लागेको मिडिया हो। मिडियाले पनि जस्ताको तस्तै तपाईँहरूले चाहिँ जनमानसमा पुर्याइदिनुहोस् र सुरक्षाको व्यवस्थाका लागि कहाँ कसरी तपाईँहरूले सहयोग गर्नुहुन्छ त्यो सहयोग गर्नका लागि यो मिडियालाई पनि म हार्दिक रूपमा पूर्वक अनुरोध गर्न चाहन्छु।
हुन्छ, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद। सबभन्दा पहिला यो भित्री चुरो कुरा के थियो होइन, भित्री चुरो कुरा के थियो जस्ताको तस्तै जनमानसमा लाउनका लागि यो मिडियाले हामीलाई सहयोग गर्यो। यसका लागि मिडिया र विशेष गरी सरलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
जनता बचाउने भन्दै दुर्गा प्रसाईले नेतृत्व गरेर महाअभियान देशैभरि चलाइरहँदा आज पोखरामा उहाँहरूको कार्यक्रम थियो। म थोरै प्रतिक्रिया लिन्छु उहाँसँग। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यो महाअभियानको यात्रा कहाँसम्म पुग्यो?
महाअभियानको यात्रा पोखरासम्म आइपुग्यो नि आज, कहाँसम्म पुग्यो भन्नुहुन्छ? पोखरा आयो होइन, पोखरामा आज कन्भिन्स गऱ्यौँ मान्छेहरूलाई।
अब महाअभियानको खास उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि हामीले 2046 को प्रजातन्त्र पनि हेऱ्यौँ, 62-63 को जनआन्दोलनपछि गणतन्त्र प्राप्त भयो, गणतन्त्र पनि हेऱ्यौँ। तर गणतन्त्रले चाहिँ नि पछाडिका नेताहरूको सबै कुरा हेरियो नि त। देश हेर्दाखेरि आज गणतन्त्रले हामीलाई के दियो त? गणतन्त्रको उपलब्धि त केही भएन, देश खाली भयो। गणतन्त्रले दिएको एउटै उपहार भनेको त देश छोड्नेको ताती अहिले एयरपोर्टमा गएर हेर्नुहोस् तपाईँ। र लघुवित्त र सहकारी र ब्याङ्क यसरी तपाईँको चाहिँ नि तस्करहरूको हातमा पुग्यो। जुन देशको अर्थतन्त्र सीमित मारवाडी र केही नेता र केही 10 जना बिचौलिया दलाल नेपालीहरूको हातमा, टेन्टेटिभ 100 जनाको पेरिफेरीमा तपाईँको चाहिँ नि नेपालको अर्थतन्त्र पुग्यो होइन। अरू 3 करोड जनसङ्ख्या छ नि, 100 जनाको कुरो बुझ्नु, पन्जाभित्र परे, जालभित्र परे र तस्करहरूको पन्जाबाट चाहिँ नि हामीले तस्करहरूको जाल फुटाउन सकेनौँ भने अब नेपालीहरूको अस्तित्व चाहिँ सीमित ठाउँमा गएर टुङ्गिन्छ र नेपालीहरूको अस्तित्व नै रहन्छ भन्ने चाहिँ अब मलाई लाग्दैन। नेपालीहरू सिद्धिँदैछन्, आर्थिक रूपले सिद्धिनु भनेको नेपालीहरू सिद्धिनु हो।
जस्तो अनुसार तपाईँहरूले महाअभियान चलाइराख्नु भएको छ र विभिन्न ठाउँमा छिटफुट घटना घटेका छन्। पोखरा महानगरपालिका वार्ड नम्बर 30 मा रहेको सहकारीमा तपाईँकै समर्थक, तपाईँकै प्रचार भेटिएको थियो, त्यहाँ आक्रमण भएको छ। तपाईँहरूकै निर्देशनमा हो अब आक्रमणमा उत्रिन थाल्नुभएको हो?
होइन, त्यो हाम्रो निर्देशनमा होइन। हेर्नुहोस्, नेपालभरि हेर्नुहोस् धेरै घटनाहरू घटिरहेछन् होइन। निर्देशन भनेको होइन। तपाईँले हाम्रो यो के हो भन्दाखेरि तपाईँले बुझ्नुपर्ने एक घर एक दुर्गा बन, प्रतिशोध गर होइन। जस्तो तपाईँको घरबाटै निकाल्छ, तपाईँलाई सुकुम्बासी बनाउँछ भने के गर्छ त त्यसले? तपाईँ भन्नु न।
तपाईँहरूका समर्थक केही मान्छेलाई जिल्ला प्रहरी कार्यालय कास्कीले हिरासतमा राखेको छ, पक्राउ गरेको छ।
पक्रेको छ।
एउटा कार्यालयमा काम गरिरहेका कर्मचारीमाथि नै गएर जाइ लाग्नु, तोडफोड गर्नु त राम्रो होइन होला नि।
कसैको घर लिलाम गरेर नि घरबार बिन बनाउनु पर्छ भनेर त संविधानमा छैन होला नि त।
तपाईँहरूको अभियानले चाहिँ खाएको ऋण तिर्नु पर्दैन भन्ने अभियान हो कि के हो?
संविधानमा एकछिन संविधान होइन, खाएको ऋण तिर्नु पर्दैन नि। ऋण तिर्ने वातावरण कसले बनाइदिनु पर्यो? कसले बनाइदिनु पर्यो? देशका युवा जति जम्मै बाहिर लखेट्ने, व्यापार व्यवसाय चल्दैन, अनि खाएको तिर्नु पर्दैन। खाएको किन 7%मा लिएको आज 17% बनाउनु पनि त पाइँदैन होला नि त। 7को 17 बनाउने, अनि 1 लाख दिँदाखेरि हातमा 60,000 दिने, अनि त्यहाँबाट चाहिँ नि ब्याजको प्लान्टी हानेर तपाईँको चाहिँ मिटर ब्याज लिन पाइन्छ? त्यो कुन संविधानमा लेखेको छ? अनि मान्छेलाई घरबार विहीन बनाउने, मान्छे झुनिएर मरेको। तपाईँले यो कुरा सोधिराख्दाखेरि अस्ति 4-5 दिन अगाडि त्यहाँ दुईवटा ब्याङ्कको नाम लिएर एउटा खुसीलाल चौधरीले आत्महत्या गरे, तिनलाई पक्राउ गर्नु पर्यो भनेर तपाईँहरूले आवाज उठाउनु भयो? झापामा लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर नि 3टी चेलीले रुखमा झुनिएर आत्महत्या गरे, त्यसमा तपाईँहरूले आवाज उठाउनु भयो? तपाईँको प्रेम आचार्यले नि ब्याङ्ककै कारणले चाहिँ नि संसद भवन अगाडि आएर नि तपाईँको शरीरमा पेट्रोल खन्याएर आत्मदाह गरे, शरीरमा आगो लगाएर, त्यसमा तपाईँहरूले कुरो उठाउनु भयो? कुरा के हो भनेदेखि पृथ्वीमा जन्मेपछि बाँच्न पाउने र लाउन खान पाउने र बस्न पाउने नैसर्गिक अधिकार हो। त्यसको त्यो अधिकार चाहिँ छिन्न पाउँदैन। त्यसको जिम्मेवारी र त्यसको जवाबदेही सरकार हुनुपर्छ भनेर सरकारलाई घचघच्याएको हो। यहाँ मलाई पनि ऋण छ, मैले तिर्दिनँ भनेर भनेको छैन, मैले तिरिरहेको छ। कुरा भन्नु नि, त्यो मेरो टिका टिप्पणीको कुरो छोडिदिनु।
तपाईँलाई पनि विभिन्न खालका टीका टिप्पणीहरू गर्ने छन् नि।
मेरो टिका टिप्पणी त कहिले के भन्छन्, मार्ची भन्छन्, कहिले दुबईको राजकुमारलाई ल्यायो भन्छन्, कहिले सुनको लौरो ल्यायो भन्छन्, त्यो अर्को कुरा छोडिदिनु। मेरो कुरा मेन कुरो भनेको पब्लिकको कुरा उठाइरहेको छु मैले, मेरो कुरामा छोडिदिनु। मलाई दया माया गर्नु पर्दैन कसैले, कुरा बुझ्नु होइन। म एउटा सक्सेस मान्छे हुँ,
तपाईँका समर्थकलाई भेट्न जिल्ला प्रहरी कार्यालय कास्की पुग्नुभयो तपाईँ?
म गइनँ, मलाई जानु नै आवश्यक त देशभरि अब आन्दोलन छ, मैले कति ठाउँमा पुग्छु त, म पुग्न भ्याउँदैन नि त।
किन?
त्यो त अरू यहाँका जिल्ला कमिटीका साथीहरू छन्, केन्द्रीय कमिटीका साथीहरू छन्, उनीहरू जान्छन्। म आएँ, मैले आमसभा गरेँ, मैले मान्छेहरूलाई कन्भिन्स गरेँ, बुझाएँ, पठाएँ, आउनुभयो होइन।
तर सहकार यसमा यो प्रसङ्गमा जोडिए, तर सहकारीको दाबी अनुसार उनले बेलामा ऋण नतिरिसके पछाडि लिलाम गर्न खोज्दा नगर्नु, म बेचेर तिर्छु भन्दै गर्दाखेरि समय दिएर उनीहरूले चाहिँ नटेरेको हुनाले गर्दा हामी यो प्रक्रियामा गएको भनेका छन्।
तपाईँले त्यस्तो कुरा होइन। किन एमाले आज खनियो भन्दाखेरि नि, एमाले खनिएको हो यहाँ सहकारीमा एमाले, वनमा एमाले, लघुवित्तमा एमाले होइन, टावरमा एमाले, रेलमा एमाले, सबैमा एमाले, एमालेको रहेछ त्यो ऊ होइन, त्यो सहकारी, त्यसले गर्दा एमाले खनिएको। कहिलेसम्म खनिँदो रहेछ, खनियोस्। तपाईँलाई मैले भन्दैछु त, उसले म मेरो प्रपर्टी बेचेर तिर्छु बाबा, मेरो लिलाम नगरिदेऊ न भनेर भन्दा पाउँछ कि पाउँदैन?
5जना मान्छेलाई राखेर कुरा गर्दाखेरि होइन, बिक्री भएन त के गर्छ त?
मागेको समयमा नतिरे पछाडि त्यो प्रक्रिया पुरा गरेको हुन्छ।
तपाईँ त्यो ठाउँमा पर्नुभयो भने के गर्नुहुन्छ? तपाईँ एउटा कुरो के थियो होइन, उनीहरूको प्रत्यपक्ष होइन, उनीहरूले हिजो 1 लाख दिँदाखेरि नि किन तपाईँको चाहिँ 60,000 मात्रै दिए, त्यो पनि हेर्नु भएको छ तपाईँले?
उनीहरूको कुरा प्रत्यक्ष प्रदान गरे
हामीले बुझिएको छ नि कुरो। इन्सुरेन्सको नाममा काट्छ, सेयरको नाममा काट्छ, त्यो गरिबलाई लघुवित्तको सेयरको, सहकारीको सेयरको के अर्थ हुन्छ? अनि त्यसको पनि ब्याज बुझाएको हुन्छ। तपाईँले सहकारीको कुरा गर्नुहुन्छ, तपाईँ अझै तपाईँको 1 लाख रुपियाँ पैसा तपाईँले माग्नुभयो भने तपाईँलाई के गर्छ थाहा छ? 12,000 सेयरमा काट्छ, बिमामा काट्छ, अनि 10,000को सेयर किनाउँछ, 22,000 भयो, 6 महिनाको किस्ता राखेर हातमा 60,000 मात्रै दिन्छ, 1 लाखको कागज गराउँछ, अनि त्यसमाथि 24% ब्याज जोड्छ, 1,24,000 बनाउँछ। अनि त्यस पछाडि के गर्छ थाहा छ तपाईँलाई? 14-14 दिनको किस्ता बनाउँछ। अरूमा 12 महिनाको हाम्रो वर्ष दिन हुन्छ, उसले 13 महिनाको वर्ष दिन बनाएको हुन्छ, 13 महिनाको, बुझ्नुभयो? यसरी शोषण गरेको छ क्या मान्छेलाई।
र आजको प्रसङ्गमा जोड्यौँ, यहाँहरूले सभा गर्नुभयो अमरसिंह चौरमा, अलिअलि पानीले बिथोलो, यद्यपि आफ्ना सम्पूर्ण कुराहरू स्पष्ट राख्न तपाईँले पाउनु भएन पानीको कारणले गर्दा।
पाइनँ, अब त्यो त त्यस्तै हो
आजको उपस्थिति र भन्न खोजेका कुरा चाहिँ के थियो भनिदिनुहोस्।
होइन। आजको उपस्थिति के थियो भने मैले टोटल्ली भिजुअलमा देखाइदिएको थियो। राजाको पालादेखि, राजा महेन्द्रले कु गरेदेखि आजसम्मको स्थिति देखाइदिएँ मैले छर्लङ्ग पिक्चरमा। 40 मिनटको पिक्चर थियो एउटा। त्यो पिक्चर देखाउँदै गर्दा मैले पोखराकै आनन्द बतासदेखि लिएर अरूको पनि फोटो देखाइदिएँ, जसले यहाँका सरकारी चिजहरू खाएको छ है। कुरा बुझ्नु भएन, जुन मान्छेहरूलाई हामीले एउटा क्याटेगोरीमा राखेको छ त्यसमा ऊ पनि पर्छन्। र तपाईँले के बुझ्नुहोस् भने हामीले बुझाउन खोजेको कुरो के छ भनेदेखि लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण राज्यले जिम्मा लिएर मिना गर्नुपर्छ र सहकारी पीडितको जुन डिपोजिट गरेको पैसा छ नि त्यो पनि राज्यले जिम्मा लिएर उनीहरूको पैसा फर्काउनुपर्छ। तपाईँलाई यस्तो खालको कानुन बनाएको छ, तपाईँलाई थाहा छ सहकारी जीवी राईलाई पक्रेर ल्याएर के गर्नुहुन्छ? 5 वर्ष जेल बस्छ, तपाईँको पैसै तिर्नु पर्दैन। अनि यिनीहरूले पैसा पाए?
अन्त्यमा अहिले देशको समसामयिक राजनीतिक अवस्था, कान्तिपुरका अध्यक्ष, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश अहिले हिरासतमा हुनुहुन्छ होइन?
पाएनन् नि। सिरोहिया
त्यस्तै गगन थापा र रवि लामिछाने, मान्य रवि लामिछाने र मान्य गगन थापा बिचको पनि दोहोरी चर्कै छ।
रवि लामिछाने र गगन थापा बिचको दोहोरो चल्दैछ। सुन्नुहोस् कुरो, कैलाश सिरोहिया भनेको 12 भाइ, देशको एउटा कुरोमा क्लियर कुरा छ, तस्करको नाइके नै हो, ऊ पनि ब्ल्याकमेलर हो।
यो विषयमा तपाईँको प्रतिक्रिया के हो?
पत्रिका चलाएर 12 भाइ पत्रिका ब्ल्याकमेलरै हुन्, नेता यिनीहरू ब्ल्याकमेलरै हुन्। सानो चोरले ठुलो चोरलाई समायो, त्यति हो। रवि लामिछाने सानो हो होइन, ऊ ठुलो हो, त्यति हो, फरक केही पनि होइन। ऊ पनि त शुद्ध त होइनन् नि। हेर्नुहोस्, दुईवटा नागरिकता पक्रेछ, 40-45 लाख मान्छेको दुईवटा नागरिकता छ नेपालमा, 45 लाख मान्छेको। कुरो बुझ्नुभयो?
यो तथ्याङ्क पुष्टि गर्ने आधार के छ?
किन आधार छ भने तपाईँ भन्सार ऊ त्यो बोर्डर जम्मै जानु न। तपाईँ पवन कल्याणको दुईवटा छ, मोतीलाल दुगटको दुईवटा छ, साङ्घाई गुरुका छोराछोरीको जम्मैको दुईवटा छ, विनोद चौधरीको दुईवटा छ, सबैको दुईवटा छ नि। तपाईँले एउटा कुरो त्यत्रो पक्राउ पुर्जी गरेको कैलाश सिरोहीलाई चाहिँ रातारात पक्रिने होइन, विशाल ग्रुपलाई चाहिँ जुन बाल मन्दिरको जग्गा खानेलाई चाहिँ पक्राउ पुर्जी जारी भएको छ 22 जनालाई किन नपक्रेको अरे? पक्रिन लाउनु नि रवि लामिछानेलाई। तपाईँको गृहमन्त्री पनि देखेको क्या हामीले चाहिँ, मैले चाहिँ देखेको, यो देशका गृहमन्त्री, यो देशका प्रधानमन्त्री सबै कुरा देखेको, यो देशको पत्रकारिता है, यो देशको तपाईँले एउटा कुरो के मान्नुहोस् भनेदेखि
भनेपछि यो देशमा सच्चा पत्रकारिता गर्ने पत्रकार छैनन्?
यो देशमा सच्चा पत्रकारिता गरिदिएको थियो भने नि आज यो देशको दुर्गति यो हुँदैन थियो।
हामीले त गरेका छौँ नि, हामी पछिल्लो पुस्ता होला।
आज आएर के भने पछिल्लो त्रिपाठीजीले गर्ने, यहाँ अघि मैले देखाएको थिएँ, मेरो पिक्चरमै देखाएँ त, सबै कुरा बिग्रिसकेपछि तपाईँ जस्तो इमान्दार मान्छे आएर के गर्नु? यहाँ अब केही पनि छैन, सबै त बिग्रिसक्यो, लखालिङ्ग भइसक्यो
अब गर्ने चाहिँ के त? देश बनाउन गर्ने चाहिँ के?
होइन। यो व्यवस्था परिवर्तन नगरिकन त, नभइकन त देश नै भन्दैन।
त्यो भने चाहिँ के हो ठ्याक्कै?
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, यो व्यवस्था गणतन्त्र नै ठिक भएन, यो व्यवस्था परिवर्तन हुनुपर्छ। किनभने नि देशमा तपाईँको चाहिँ पैसै उठ्दैन, 6 खरब 7 खरब भन्दा उठ्दैन, 11 खरब त तलब मात्रै खुवाउनु पर्दो रहेछ। अनि विकास कहाँबाट हुन्छ? तपाईँको एउटा बाटो बनाउनलाई 5 वर्षसम्म भत्काएर राखेको हुन्छ, त्यो खाल्डामा कतिपल्ट बच्चाहरू परेर मरेका छन्, त्यो हेर्नु भएको छ? अनि ती दुईतिरका दोकान धुलो खाएर फोक्सोमा क्यान्सर भएर दोकानै छोडेर हिँडेको छ।
अब तपाईँले यो महाअभियान चालेर मात्रै त व्यवस्था परिवर्तन नहोला, त्यसको नि एउटा प्रक्रियामा जानु होला।
होइन
अब यो महाअभियान भन्दै कि राजनीतिक दल खोल्नतर्फ उन्मुख हो तपाईँहरू?
होइन, यस्तो छ, मैले हेर्नुहोस्, मसँग हतियार छैन, म जनयुद्ध गर्ने मान्छे मार्ने होइन, म मान्छे बचाउने हो। मैले कन्भिन्स गर्नु पर्यो। मेरो एउटै स्पष्ट कुरा छ, म आज पोखरा आएँ होइन, पहिलोचोटि आउँदाखेरि 100 जना पनि भेला भएका थिएनन्, हाँसेका थिएँ। दोस्रोचोटि आउँदा 300 भएका थिए, चौधोचोटि जाँदाखेरि 1000-1500 भएका थिए। आज त तपाईँले देख्नुभयो नि, ल आज तपाईँले देख्नुभयो नि 7,000 त कुर्सी थियो, गनेर राखेको 7,000 कुर्सी थियो। अरू यताउता गर्दा म टेन्टेटिभ 9-10 हजार मान्छे थिए। भनेपछि मान्छे उठ्नु पऱ्यो नि। अब पोखराका मान्छे आएर साथ दियो भने पोखराका मान्छे बाँच्ने हुन्, साथ दिएनन् भने उनीहरूलाई नै अप्ठ्यारो पर्छ, मलाई पर्ने होइन। मैले त बुझाइदिने हो तिमीहरूलाई यस्तो छ स्थिति भनेर कुरा त्यो।
हुन्छ, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस् हस्, नमस्ते।
नागरिक बचाउ अभियानका प्रमुख अभियन्ता दुर्गा प्रसाईको भर्सन तपाईँले सुनिसक्नु भएको छ। देशैभरि अहिले नागरिक बचाउ अभियान भन्दै आमसभा गर्दै हिँडिरहेका दुर्गा प्रसाईसँग जोडिएर हामीले यो कास्कीको घटना र सहकारीसँग जोडिएर पनि कुराकानी गऱ्यौँ, जुन तपाईँले हेरिसक्नु भएको छ। यता जिल्ला प्रहरी कार्यालय कास्कीले पोखरा महानगरपालिका वार्ड नम्बर 30 सिसुवामा रहेको उक्त सहकारी तोडफोडमा संलग्न भन्दै 9 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। खास के मुद्दामा अनुसन्धान गरिरहेको छ प्रहरी अनि उनीहरू कसको उक्साहटमा थिए वा आफै स्वतःस्फूर्त त्यहाँ पुगेर चाहिँ त्यो कार्यमा संलग्न भए, कुराकानी गर्छु। यति बेला मसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डिएसपी बसन्त कुमार शर्मा। नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद। धन्यवाद।
विषय यहीँबाट सुरुवात गरौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 30 सिसुवामा रहेको सहकारी तोडफोड गरेको भन्दै अनुसन्धान गरिराख्नु भएको छ। के कसुरमा उहाँहरूलाई नियन्त्रणमा लिनुभयो?
प्रश्नलाई धन्यवाद यहाँलाई। यो मैले घटनातिर तपाईँलाई सामान्य पहिला प्रवेश गराएँ। यो घटना थियो 2081 2 महिना 8 गते अन्दाजी 1400 बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 30 सिसुवा स्थित रहेको चक्रदेवी सहकारी संस्था तोडफोड गरेको भन्ने हामीलाई सूचना प्राप्त भइसकेपछि सिसुवाबाट डिएस साहबको टोली परिचालन भयो र त्यहाँबाट टोली परिचालन भइसकेपछि हामीले सहकारी तोडफोड गर्ने 9 जना व्यक्तिहरूलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कास्कीमा ल्यायौँ र उहाँहरूलाई अहिले हामीले कानुनी कारबाहीको रूपमा आपराधिक उपद्रव गर्न नहुने भन्ने मुलुकी अपराध संहिता 2074 को दफा 285 अनुसार कानुन बमोजिम कारबाही अगाडि बढाएका छौँ र सोसँग सम्बन्धित, सो घटनासँग सम्बन्धित भइरहँदा त्यसमा चाहिँ उक्त सहकारीमा विभिन्न चाहिँ क्षतिपूर्तिहरू क्षतिहरू भएको देखिन्छ। त्यसमा क्षतिमा कम्प्युटर, काउन्टरको डेस्क, चेक बनाउने मेसिन, सिसाको टेबल, सिसाको ढोका लगायतका अन्य सामग्री, तार, टेलिफोनको नेट लगायतका अन्य सामग्रीहरू समेत तोडफोड भएको भनेर उहाँहरूले जाहेरीमा उल्लेख गर्नुभएको छ र अहिलेसम्म उहाँहरूले कति क्षति भयो भनेर एकिन विवरण दिनुभएको छैन र त्यो विवरण हामीले लिनेछौँ। त्यसको अलावा सिसी क्यामेराहरू पनि तोडफोड भएको छ र हामीले अहिले तपाईँले अघि प्रश्न गरे जस्तै उहाँहरूलाई यो आपराधिक उपद्रव गर्न नहुने भन्नेमा चाहिँ पहिलोपटक 4 दिन म्याद थप गरेर अहिले सिसुवाबाट अनुसन्धान अगाडि बढिरहेको छ।
जस्तो यो घटनामा उनीहरू संलग्न हुँदै गर्दाखेरि यहाँ कुराहरू आइरहेका छन्। नागरिक बचाउ अभियान जो दुर्गा प्रसाईले नेतृत्व गरिराख्नु भएको छ, त्यही अभियानका समर्थक रहेछन् वा चाहिँ फरक ठाउँका फरक व्यक्ति को हुन्?
अब व्यक्तिहरू चाहिँ फरक फरक हुनुहुन्छ तर समर्थककै व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको भनाइअनुसार उहाँहरू नागरिक अब अभियान बचाउका समर्थक हौँ भन्नुभएको छ र उहाँहरूको ठेगाना हेर्दाखेरि पूर्व झापादेखि बुटोलसम्मको हुनुहुन्छ, झापाबाट पनि आउनुभएको देखिएको छ र उहाँहरू चाहिँ त्यही नागरिक अभियान बचाउसँगै सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ।
के के नाम गरेका व्यक्तिहरू हुनुहुन्छ?
तपाईँलाई मैले उहाँहरू पक्राउ परेका व्यक्तिहरूको नाम बताएँ। एकमा हुनुहुन्छ जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 5 रिबान बस्ने वर्ष 36 को प्रकाश विक, जिल्ला झापा भद्रपुर वार्ड नम्बर 3 बस्ने वर्ष 40 को राजीव प्रसाई, जिल्ला कास्की पोखरा महानगरपालिका 27 लेखनाथ बस्ने वर्ष 42 को गणेश साई, जिल्ला कास्की पोखरा महानगरपालिका 27 लेखनाथ बस्ने वर्ष 29 को समिन विक, जिल्ला कास्की पोखरा महानगरपालिका 27 लेखनाथ बस्ने वर्ष 27 को सञ्जीव सुनार, जिल्ला कास्की पोखरा महानगरपालिका 27 लेखनाथ बस्ने वर्ष 42 को यमबहादुर चौरेली, जिल्ला कास्की पोखरा महानगरपालिका 27 लेखनाथ बस्ने वर्ष 39 को कृष्ण कुमारी चौरेली, जिल्ला रूपन्देही 11 घर बताउने वर्ष 47 की कमला चन्द, जिल्ला नवलपरासी बताउने वर्ष 42 की विष्णु बोहरा गरी जम्मा 9 जनाहरू चाहिँ हामीले पक्राउ गरेका छौँ।
उहाँहरूले यो कार्यमा उत्रिँदै गर्दाखेरि चाहिँ कारण के बताउनु भएको छ तपाईँहरूलाई अनुसन्धानमा?
अहिलेसम्म सरसर्ती हेर्दाखेरि यो कृष्ण कुमारी चौरेली भन्नेले विभिन्न मितिमा, ठ्याक्क अहिले मिति चाहिँ मैले बताइनँ, बताउन चाहिँ यसमा मैले उल्लेख गर्न सकिनँ। उहाँले ऋण लिनुभएको रहेछ। ऋण लिए पश्चात उहाँले ऋण तिर्नलाई, सहकारीको ऋण तिर्नलाई आफ्नो घर अर्को व्यक्तिलाई बिक्री गर्नुभयो घर बिक्री गरिसकेपछि उहाँहरूले घरमा खाली गराउन उहाँहरूसँग दुई पक्ष विभिन्न समयमा छलफलहरू भए। जिल्ला प्रशासन, वडा, नगरपालिका हुँदै उहाँहरूले विभिन्न चरणहरूमा छलफल गर्नुभएछ र उहाँहरूलाई घरमा बस्नलाई अप्ठ्यारो परिसकेपछि सहकारीले विभिन्न समयमा उहाँहरूलाई चाहिँ घरमा बस्न दिइरहेको रहेछ र पछिल्लो चरणमा चाहिँ सहकारीले ताला, सहकारी जसले सहकारी भन्दा पनि जसले घर किन्नुभएको थियो दोस्रो व्यक्तिले, उहाँले घरमा ताला लगाउनु भयो र उहाँहरू अभियानको रूपमा पछि चाहिँ छलफल गर्न छोडेर अभियानको रूपमा अगाडि लागेर घरमा लगाइएको ताला तोड्नुभयो र त्यो ताला तोडिसकेपछि यो चाहिँ एक यो के भन्छ सहकारीले घर हाम्रो चाहिँ लिलाम गर्यो अथवा सहकारीले घर खाइदियो भन्ने किसिमले चाहिँ उहाँहरूले सहकारीलाई आरोप लगाएको हो कि भन्ने जस्तो चाहिँ यसबाट देखिन्छ। अरू विस्तृत चाहिँ अनुसन्धानबाट खुल्ला।
जस्तो जुन घरवाला त्यति बेला मतलब ऋणी भनौँ न, ऋणीलाई पनि तपाईँहरूले नियन्त्रणमा लिनु भएको छ होइन? उनले चाहिँ के भनेका छन् त? उनी साँच्चै अन्यायमा परेका रहेछन् कि वा चाहिँ यो भएको के रहेछ भित्री खास?
उहाँले आफ्नो घर बेचेर ऋण तिर्नुभयो र अहिले चाहिँ अब उहाँको सरस्वती उहाँको भनाइ सुन्दा उहाँको भनाइ के भन्दाखेरि मेरो घर यति सस्तोमा जाने थिएन, सस्तोमा मैले घर बिक्री गरेँ सहकारीको कारणले गर्दा भन्ने चाहिँ उहाँको भनाइ छ।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 30 सिसुवामा रहेको सो सहकारीको विषयमा हामी जोडिएर कुराकानी गर्दै गर्दा अरू केही सवाल म गर्न चाहन्छु। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डिएसपी बसन्त कुमार शर्मा हामीसँग हुनुहुन्छ। सर, यी फियरिस्ता पछिल्ला समयका फियरिस्ताहरूले के वित्तीय संस्थाहरू असुरक्षित भएका हुन् कास्कीमा?
त्यस्तो असुरक्षित भएको त होइन, छिटपुट यस्ता घटनाहरू घटिरहेका छन्, तर एकदमै असुरक्षित भएको भनेर भन्न चाहिँ सकिँदैन, त्यस्तो असुरक्षित चाहिँ छैन।
केही समय अगाडि न्युरोडमा पनि एउटा ब्याङ्क फोडिएको थियो, त्यसमा संलग्न को रहेछन्?
त्यसमा प्रश्न अहिलेसम्म खुलेको छैन। दुईजना व्यक्ति आएर गुलेलीबाट सिसामा हानेको चाहिँ देखिन्छ सीसीटिभी फुटेजबाट र त्यसमा अहिले पनि हामी लागिरहेका छौँ। हामीले त्यसलाई चाहिँ अब त्यो अनुसन्धानको च्याप्टरै क्लोज चाहिँ गरिसकेका छैनौँ, हामी अनुसन्धानमै छौँ त्यसमा। किन भन्दा रातको समयमा प्रश्न नदेखिएको कारणले हामीले त्यो स्कुटरको नम्बर प्रश्न नदेखिएको र दुईजना को हो भन्ने चाहिँ यकिन नभएकोले हामीले अहिलेसम्म पनि त्यो सीसी क्यामेराको फुटेजबाट यकिन गर्ने प्रयास गरिरहेका छौँ र खुल्न चाहिँ सकेको छैन।
अन्त्यमा पछिल्लो प्रगति, यो हप्ताको अथवा पछिल्लो जिल्लाको प्रगति त्यस्तो दर्शकमा भन्नै पर्ने केही अपरेसन, केही उपलब्धि छ?
अब पछिल्लो पटकमा हामीले अहिले चाहिँ अनुसन्धान गरिरहेको यही सहकारीकै विषय, प्राइम सहकारीकै छ। हामी अहिले एकदम व्यस्त त्यो सहकारीमा छौँ। त्यसको अलावा अब अन्य जिल्लाको शान्ति सुरक्षाको विषय भयो, नियमित शान्ति सुरक्षाको विषय एउटा पाटो भयो र अपराध नियन्त्रण, अपराध अनुसन्धानको पाटोमा चाहिँ हामी एकदमै लागिरहेका छौँ। त्यसमा हामी तल्लीन छौँ।
लागु औषध
लागु औषध, ट्राफिक एक्सिडेन्ट, त्यसपछि चाहिँ अरू अन्य आपराधिक घटनाहरू जे जति हुन्छन् कास्कीमा त्यसमा चाहिँ हामी तल्लीन रूपमा लागेका छौँ। यही घटनामै एउटा मात्रै भनेर चाहिँ छैन, अब कास्कीमा विभिन्न किसिमका घटना दैनिक विभिन्न किसिमका घट्छन्, ती सबै घटनाहरूमा चाहिँ हामी तदारुकताका साथ अगाडि लागेका छौँ।
हुन्छ, व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद। अपराध रहितको सुशासनसहितको कास्की र देश बनाउने अभियानमा यहाँ र हाम्रो साथ सपोर्ट छ। अन्त्यमा जाँदा जाँदै केही छ कि भन्नु?
मलाई यो जिल्लाको सहकारी वित्तीय संस्थाको बारेमा केही कुरा बुझ्ने चासोका साथ यहाँ आएँ। मसँग जिल्लाको समग्र एउटा सहकारीको मात्रै नभएर अन्त्यमा जिल्लाको समग्र शान्ति सुरक्षाको बारेमा पनि चासो राखेर प्रश्न लिइदिनु भएकोमा यहाँको व्यस्त समयलाई म कहाँ आएर चाहिँ उपयोग गरिदिनु भएकोमा म लगायत जिल्ला प्रहरी कार्यालय कास्की यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद। जय नेपाल।
दर्शक महानुभाव, थाहा भएकै कुरा, म सानो छँदा सुनेको कुरा यहाँ थोरै जोड्न चाहन्छु, तपाईँले पनि सुन्नुभएकै कुरा। जब निर्वाचन आउँछ जनताको घर घरमा गएर नेता भन्छन् कि म तपाईँकै नेतृत्व हो, म जितेर गए पछाडि पानी पाउनुहुन्छ, न्यानो पाउनुहुन्छ, घाँस बाँस कपास पाउनुहुन्छ, विकास पाउनुहुन्छ। पाउनुभयो? छातीमा हात राखेर तपाईँले भन्नुहोस् कि पाउनुभयो कि पाउनु भएन। सबै आफ्नै स्वार्थमा लाग्दा रहेछन्। यो कुरा आम नागरिकले बुझ्न जरुरी छ। पछिल्लो समयमा देशको राजनीतिक अवस्था तपाईँले निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ। सबैले जनताका समस्याहरूलाई केन्द्रमा राखेर अगाडि बढ्ने हो भने सम्भव छ हाम्रै पालामा परिवर्तन, होइन भने एकादेशको कथा बाहेक यी नारा र भाषणमै सीमित हुन्छन्। जितेर गइसके पछाडि आसन र भाषणमा समय जान्छ, संसद राम्रोसँग चल्न पाउँदैन। नपाए पछाडि जनताले जुन आश गरेका छन्, जहाँबाट चाहिँ जनताले एउटा अपेक्षा गरेका हुन्छन्, त्यहीँ चाहिँ त्यो नचलिसके पछाडि जनतामा निराशा हुनु स्वाभाविक पनि हो।
दर्शक महानुभाव, मैले यो प्रसङ्ग जोडिरहँदाखेरि छातीमा हात राखेर फेरि एकपटक सम्झिनुहोस् कि चर्को ब्याज दरको कारणले गर्दाखेरि धेरै युवा शक्तिहरू स्वदेशमा ऋण लिएर केही गर्न नसकेर पनि विदेश पलायन भइरहेका छन्। यो देशको भविष्य राम्रो होइन। देशमा युवा शक्ति बसेर केही गर्ने हो भने सम्भव छ। यो वा त्यो बहानामा यसरी वा त्यसरी युवा शक्तिहरू देशमा अडिएका छैनन्। अडिने वातावरण हाम्रो सरकार, तीन तीन सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार, तिनै सरकारले जिम्मेवारी लिनुपर्छ र त्यही अनुसारको जिम्मेवारी वहन गर्नुपर्छ। आगामी दिनमा यस्ता खालका घटनाहरू नघटुन्, एउटा कर्मचारीले स्वतन्त्र भएर काम गर्न पाओस् र अभियान गर्नेहरूले पनि अभियानको नाममा अराजकता नमचाउन्। प्रहरीले अनुसन्धान गरिरहेको विषयको निष्कर्ष फेरि आउला। आवश्यक परेको खण्डमा हामी फलोअप पक्का गर्नेछौँ। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दुवै रवि र आश्विनलाई धन्यवाद र धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो। अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट पक्का रहनेछ। कार्यक्रम मिसन विथ हेमराज आजलाई यति नै। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।